सो नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस नयाँ भिडियोमा। यस भिडियोमा तपाईलाई जानकारी दिनेछु कसरी चाहिँ तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र प्रिन्ट भएको छ कि छैन कसरी थाहा पाउने र पहिला जुन वेबसाइटबाट सबैजनाले हेरिरहेको थियो त्यो वेबसाइट अहिले चाहिँ खुलिरहेको छैन। त कहाँबाट साथीहरू तपाई थाहा पाउने कि राष्ट्रिय परिचय पत्रको प्रिन्ट भएको छ कि छैन? साथीहरू, यस भिडियोमा तपाईलाई मैले जानकारी दिनेछु कहाँबाट र कसरी तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र प्रिन्ट भएको छ कि छैन कसरी चाहिँ हेर्न सक्नुहुन्छ भन्ने। सो तपाईले पनि आफ्नो राष्ट्रिय परिचय पत्र प्रिन्ट भएको छ कि छैन भन्ने हेर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्नुहोला। सो स्टार्ट गरौँ भिडियो। सो साथीहरू, मोबाइल स्क्रिनमा आउनुहोला र आइसकेपछि यहाँबाट क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र क्रोम ब्राउजर खोलिसकेपछि यहाँबाट सर्च बारमा क्लिक गर्नुहोला र सर्च बारमा तपाईले सर्च गर्नुहोला citizen portal.gov.np। So यति लेखेर साथीहरू यहाँबाट तपाईले सर्च गरिदिनु होला र यहाँ हेर्न सक्नुहुनेछ यस प्रकारको इन्टरफेस खुलेर आउँछ, हेर्न सक्नुहुनेछ साथीहरू। सो यहाँ हेर्न सक्नुहुनेछ यस विभागको सिटिजन पोर्टल मार्फत सम्भार भइरहेकोले हाल राष्ट्रिय परिचय पत्र नम्बर सम्बन्धित जानकारी विभागको वेबसाइटमा राखिएको टेलिफोन नम्बर, वाट्सएप र मेसेजबाट लिन हुन सम्बन्धित सबैमा सूची गरिन्छ र साथै सिटिजन पोर्टलको मार्फत सम्भार सकिए पश्चात सेवा सुचारू हुन बेहोरा जानकारी गराइन्छ। साथीहरू, अहिले यस वेबसाइटमा केही समस्या छ, जुन समस्यालाई अहिले चाहिँ यहाँबाट सोल्भ गर्दैछ र सोल्भ भइसकेपछि तपाईको यो सेवा चाहिँ यो वेबसाइट चाहिँ फेरिबाट चाहिँ रिस्टार्ट भइहाल्छ। र साथीहरू, अहिले कुनै जानकारी चाहियो भने तपाईले यसको वाट्सएप नम्बरबाट र मेसेज गरेर तपाईले चाहिँ आफ्नो कुराहरू राख्न सक्नुहुन्छ वा सोधपुछ गर्न सक्नुहुन्छ। र यो वाट्सएप नम्बर र यो टेलिफोन नम्बर कहाँबाट ल्याउने त्यसको लागि साथीहरू यहाँबाट ब्याक आउनुहोला। सो यहाँ आइसकेपछि यहाँ तपाईले सर्च बारमा तपाईले यहाँ सर्च गर्नुहोला। साथीहरू, यहाँ तपाईले आइसकेपछि अब यहाँ के गर्नुहोला कि यहाँ तपाईले लेख्नुहोला Department of National ID and Civil रेजिस्ट्रेसनमा तपाईले यति लेखेर यहाँ सर्च गर्नुहोला र साथीहरू यति लेखेर तपाई सर्च गरिदिनु होला र गरिसकेपछि हेर्न सक्नुहुनेछ यस प्रकारको वेबसाइट खुलेर आउँछ। सो साथीहरू, यस वेबसाइटमा तपाईले क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि हेर्न सक्नुहुनेछ यस प्रकारको इन्टरफेस खुलेर आउँछ। सो यहाँ हेर्न सक्नुहुनेछ यस प्रकारको इन्टरफेस र यहाँ हेर्न सक्नुहुनेछ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग सूचना र यसमा हेर्न सक्नुहुनेछ उपयुक्त सम्बन्धमा राष्ट्रिय परिचय नम्बर र परिचय पत्र छपाईको अवस्था लगायत राष्ट्रिय परिचय पत्र सम्बन्धित विविध जानकारी तापसिल नम्बरहरूमा चाहिँ सम्पर्क गरी बिहान 9 बजेदेखि बेलुका 6 बजेसम्म सेवा लिन सकिने बेहोरा जानकारीका लागि अनुरोध छ। सो साथीहरू, तपाईले यहाँ हेर्न सक्नुहुनेछ एक नम्बरमा चाहिँ फोन नम्बर यहाँ दिएको छ, यसबाट चाहिँ तपाईले आफ्नो कुराहरू सोध्न सक्नुहुनेछ। अर्को हेर्न सक्नुहुनेछ 2 नम्बरमा चाहिँ तपाईले वाट्सएपबाट चाहिँ आफ्नो सेवा लिन सक्नुहुन्छ र त्यसपछि यहाँ हेर्न सक्नुहुनेछ 3 नम्बरमा टेलिफोन नम्बर। सो साथीहरू, अहिलेको लागि यहाँबाट तपाईले यस नम्बरहरूबाट तपाईले चाहिँ आफ्नो कुराहरू सोध्न सक्नुहुन्छ र फेरिबाट चाहिँ अब केही दिनपछि फेरिबाट वेबसाइट रिस्टार्ट भइसकेपछि त्यहाँबाट चाहिँ वेबसाइटबाट चाहिँ आफ्नो प्रिन्टहरू हेर्न सक्नुहुनेछ। अहिलेको लागि यहाँबाट तपाईले सोधपुछ गर्न सक्नुहुनेछ। सो साथीहरू, यो भिडियो तपाईले कस्तो लाग्यो, राम्रो लाग्यो भने आफ्नो साथीहरूमा पनि सेयर गर्नुहोला। फेरि मिल्नेछु अर्को भिडियोमा। बाई बाई, जय नेपाल।